2000 रुपियाँ फोकटे मैले जरिवाना तिर्नु पर्यो होइन।
उहाँ हवल्दार साहबले नै मापसे गरेर मलाई उल्टै दुःख दिनुभएको थियो भन्ने कुराहरू।
तिमी जसरी पनि तिमी खोरमा पस्नुपर्छ भनेर मोटरसाइकल मेरो खोसियो होइन।
मेरो गल्ती के छ भन्नु, 15 मिनट म ढिलो आएको छु ड्युटीमा, त्यति मात्रै फरक हो।
तपाईँको त्यो एसपी साहबको नम्बर दिनु त। एसपी साहबको नम्बर
मेरो बच्चाको हात भाँचेर तपाईँको सर्लाही जिल्लाबाट आउँदै थियो होइन।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँ समक्ष सधैँ विभिन्न ठाउँमा अनैतिक भइरहेका गतिविधिको जस्ताको तस्तै पर्दाफास गर्ने गर्छौँ। आज पूर्ण तपाईँ समक्ष आएको छु र यहाँहरूलाई आज एकदमै दुःख लागेर तपाईँ समक्ष प्रत्यक्ष कुराकानी गर्नको लागि आएको छु र यहाँहरूले कतिको हेर्ने गर्नुहुन्छ। जनगुनासो कार्यक्रम प्रत्येक बिहिबार 9 बजे आउने गर्छ। यहाँहरूले हेरिरहनु भयो होला र विभिन्न ठाउँमा, विभिन्न गाउँमा, विभिन्न ठाउँबाट फोनहरू बारम्बार हामीलाई आइरहेका छन्। मेरो स्टुडियोमा फोन आइसकेपछि मलाई आज निकै दुःख लागेर तपाईँ समक्ष प्रत्यक्ष जोडिएको छु र यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, जसरी हाम्रो युट्युब च्यानल पूजा फिल्म्स मार्फत प्रसारण भइरहेको कार्यक्रम मेघा टेलिभिजनबाट नेपालैभरि यहाँहरूले हेर्न सक्नुहुन्छ बिहिबार 9 बजे कार्यक्रम जनगुनासो। साथै सोही कार्यक्रमलाई तपाईँले युट्युबबाट पूजा फिल्म्स मार्फत पनि हेरिरहनु भएको छ र कतिजनालाई यो थाहा छैन होला हामी जहाँ पुगेका छौँ र यो सूचना मात्रै सूचित गरेर तपाईँ समक्ष प्रसारण मात्रै गर्दैनौँ। जुन चिज हामीले सुरुबाट पक्रिन्छौँ त्यसलाई अन्त्यसम्मको भिडियो हामीले तपाईँ समक्ष देखाइरहेका छौँ। हामीले यो होइन कि भिडियो मात्रै खिचेर तपाईँलाई देखाउनु मात्रै हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको भिडियो खिचिसकेपछि, हामीले सूचित गरिसकेपछि त्यो सूचनाले कहाँसम्म काम गर्यो या गरेन भन्ने कुरा हामी सधैँ देखाइरहेका छौँ। साथै यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, गण्डकी प्रदेशको कास्की जिल्ला पोखरा यहाँहरूलाई थाहा नै छ, जौबारीमा भएको जसरी हवल्दार ओम बहादुर कार्कीज्यूको विषयमा मलाई पनि दुःख लागेको छ। उहाँहरूको जागिरी नै गइहाल्यो भने उहाँका घरका परिवार कसरी टिक्नुहोला, उहाँको 16 वर्षे जागिरीसम्म के कस्तो होला भन्ने कुराहरू हामीले पनि बुझिरहेका हुन्छौँ। तर उहाँलाई जसरी अन ड्युटी मापसे गरेर यानि कि रक्सी पिएर 6 बजे अन ड्युटी बसेका प्रहरीले कस्तो खालको चेक जाँच गर्लान् त?
उठाएर बस्नु पाउनुहुन्छ?
के छ नि मेरो गल्ती के छ भन्नु न, तपाईँले सिधै भन्नुहोस्, तपाईँले सिधै भन्नुहोस् मेरो गल्ती के भयो।
मापसे गरेर किन ड्युटी गरिरहनु भएको छ तपाईँ? तपाईँ मापसे गरेर ड्युटी किन गरिरहनु भएको छ?
एउटा चाहिँ मेरो गल्ती के छ भन्नु, 15 मिनट म ढिलो आएको छु ड्युटीमा, त्यति मात्रै फरक हो।
तपाईँको त्यो एसपी साहबको नम्बर दिनु त। एसपी साहबको नम्बर दिनु।
केही भन्न सके छैन, केही भन्दिनँ कि।
होइन, तपाईँले गल्ती जसको छ गल्ती
त्यहाँ मैले 6 बजे आएर सुन्नुहोस्, मैले 6 बजे आएर मैले गाडी इन्ट्री गराएर हुन्छ नि, 6 बजे त म आएन होइन, अलिकति त्यहाँ अब हरिचोकबाट आउँदाखेरि अलिक ढिलै हुन्छ, गाडी खोज्नु पऱ्यो आउनु पऱ्यो। म 6:10मा आएको थिएँ, 6:10 6:12 यस्तै कति भएको थियो, मैले चाहिँ टाइम हेरिनँ है। त्यो 6:12मा म आइपुगेको थिएँ। आएर मैले गाडी इन्ट्री चाहिँ मैले
तपाईँको सासै यहाँ मैले थेप्न सकिरहेको छैन सर।
ए त्यति साह्रो नभन्नुहोस् क्या सर,
तपाईँको मैले सासै थेप्न सकिरहेको छैन, तपाईँको सास पुरै अब यहाँ स्मेल आइरहेको छ।
ए सर त्यसरी नभन्नुहोस्। ए होटेलबाट ऊ भाइले ल्याएको अहिले भर्खर गिलास लिएर गएँ, चिया खाएर र दुईवटा डोनट ल्याएर ऊ भाइले ल्याएर पैसा मैले 100 रुपियाँ दिएको, अहिले मैले फिर्ता पाएको छैन। अब त्यो देला नि भोलि।
र एकजनाले हामीलाई कल गर्नुभएको थियो, उहाँको कल रेकर्ड पनि हामी सुनाउन चाहन्छौँ तपाईँ समक्ष।
बुढिया र म पोखरा जाँदैछु, मेरो बच्चाको हात भाँचेर तपाईँको सर्लाही जिल्लाबाट आउँदै थियो होइन। उनीहरू चाहिँ पुरा मात्र पुरा हल्लिरहेछ, मेरो लाइसेन्स खोइ, तिमी मापसे गरेर आछ, तिमीलाई यसो गर्नुपर्छ भन्ने कुरा गर्नुभयो होइन। एकदम मलाई घात लाग्यो, यस्तै यस्तै पुलिसहरूलाई निकाल्नुपर्छ कि मैले मापसे गरेको पनि थिइनँ, म आफ्नो यसमा लाइसेन्स बिल बुक सबै थियो, तिमीले मापसे गरेर आछौ, तिमी जसरी पनि तिमी खोरमा पस्नुपर्छ भनेर मोटरसाइकल मेरो खोसियो होइन। त्यस पछाडि मैले के भने, ल ठिक छ, मेरो छोरा उताबाट हात भाँचिरहेको छ सर, मलाई छोडिदिनुहोस् भन्दा बिल बुक र तपाईँको लाइसेन्स मेरो राखिदियो। मलाई 2000 रुपियाँ फोकटे मैले जरिवाना तिर्नु पर्यो होइन। जुन म 4:30 बजे बिहानको 4:30 बजे आफू मात्र फिड भएर हल्लिन चल्ली उभिन पनि सकेको थिएन होइन। अनि मलाई चाहिँ यसरी समाएर यसरी हालिदियो एकदम। अहिले यो म हेर्दैछु युट्युबबाट होइन, त्यही भएर एकदम खुसी लाग्यो।
हजुर हजुर।
यस्तै यस्ता पुलिसहरू, यस्तै प्रशासन, यस्तै नेताहरूलाई तपाईँले यसरी समाउनु पर्छ। जुन पत्रकार हजुर हुनुहुन्छ होइन, उसलाई ठोक्न तयार छु। हामीले चाहिँ ल तिमी मापसी गरेर आयो भने हामीलाई 2000 ठोकेको त्यही ठाउँ हो। यस्तै यस्ता मान्छेहरूलाई तपाईँ निकाल्नुहोस् है, फटाहरूलाई, यस्ता घुसियाहरूलाई सबै निकाल्नुहोस्, जनता एकता हुन्छ। हजुर एकदम सपोर्ट हामी हुन तयार छु। मेरो विकास लामा।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो उहाँको कल रेकर्डमा के भन्नुभएको छ। उहाँ बिहानै हात भाँचिएको छोरालाई हस्पिटल लाँदै गर्दा त्यही जौबारीको पोस्टमा उहाँहरूले नै मापसे गरेर बस्नुभएको थियो, तर जबरजस्ती 2000को चिट काट्नुभयो। के उहाँलाई दुःख लागेन होला? हात भाँचिएको छोरालाई हस्पिटल लाँदै गर्दा तैँले मापसे गरेको छस् भनेर अन ड्युटी मापसे गरेको प्रहरीले उहाँलाई चिट काट्दा दुःख लागेन होला? तपाईँको मात्रै मन छ, आम सर्वसाधारणको मन छैन, उहाँको चित्त दुख्दैन, उहाँलाई कारबाही कसले गर्ने त? कास्की जिल्ला प्रहरी प्रमुख दानबहादुर कार्कीज्यूले अवश्य पनि उहाँलाई कारबाहीको दायरामा ल्याउनु भएको छ भन्ने आशा राखेका छौँ। ड्युटी बसेर मापसे रक्सी पिउन पाइँदैन र रक्सी पिएर अन ड्युटी बस्न पाइँदैन। जसरी हामीले मापसे गरेर रक्सी पिएर ड्राइभिङ गर्छौँ, विभिन्न ठाउँमा पक्राउ खान्छौँ, लाइसेन्स छोड्छौँ, विभिन्न ठाउँमा पक्राउ खान्छौँ, उहाँहरूले कानुनी कारबाही गर्नुहुन्छ, उहाँको अधिकार छ, यसलाई हामीले रोक्नुहुन्न। कारबाहीमा जसलाई पनि ल्याउने अधिकार रोडमा खटिएको प्रहरीलाई छ, त्यो हाकिम नै हुनुपर्छ भन्ने होइन। एकजना सिपाही, हवलदार, असै साहब जोसुकै हुनुहोस्, उहाँहरूले कारबाहीमा ल्याउनुपर्छ। दर्शकबिन, आज निकै दुःख लागेको छ। साथै कमेन्टमा हेर्नुहोस्, जुन हवलदार साहबको हामीले मापसे गरेको अन ड्युटीमा उहाँलाई खिचिएको भिडियो प्रसारण गर्यौँ, सोही मापसे गरेका हवलदार साहबले कतिजनालाई दुःख दिनुभएको थियो, कमेन्ट पनि म हेर्नका लागि म अनुरोध गराउँछु, यहाँ देखाउन चाहन्छु। उहाँले लेख्नु भएको छ कि ठिक गर्नुभयो पत्रकारज्यू, तपाईँले उहाँ हवलदार साहबले नै मापसे गरेर मलाई उल्टै दुःख दिनुभएको थियो भन्ने कुराहरू कमेन्टमा पनि गर्नुभएको छ, कतिजनाले फोनमा, र कतिजनाले यो पनि भन्नुभएको छ तपाईँले गलत गर्नुभयो, पक्रन सक्नुहुन्छ भने ठुला ठुला हाकिम साहेबलाई पक्रिनुहोस्, बिचरा रोडमा बसेको प्रहरी जुन हवलदार साहब उहाँहरूलाई किन पक्रिएर दुःख दिनुहुन्छ? म यहाँहरूलाई यो पनि याद गराउन चाहन्छु, हामीले कसैलाई दुःख दिने मनसाय होइन, जे हो त्यही नै देखाएका हौँ। उहाँका आफ्ना आफन्तले कमेन्ट गर्नुहुन्छ, फोन गर्नुहुन्छ, धम्की दिनुहुन्छ भने मलाई केही फरक पर्दैन, किनभने एक दिनको जीवन हो, मरेर जानु छ भने अवश्य जाउँला, तर गलतको विरुद्धमा अवश्य म सही सूचना जस्तो भेट्छु त्यही नै म प्रसारण गर्नेछु। चाहे यो राज्यले यदि मैले सही सूचना प्रसारण गरिरहेको छु, सही भिडियोहरू प्रसारण गरिरहेको छु, विभिन्न खालका क्रियाकलाप, हत्या, विभिन्न किसिमका घटना जस्तो भएको छु त्यही नै खिचेर म प्रसारण गर्नेछु, जे भएको छ त्यही नै बोलेर मैले प्रसारण गर्नेछु। जसले रोक्छ रोकोस्, मलाई केही फरक पर्दैन। यदि यति गर्दा गर्दै पनि मेरो ज्यान जान्छ भने अवश्य पनि म माटोमै जन्म लिएको हो, माटोमै मिसिन्छु र जुन दिन मेरो जीवन सकिन्छ त्यो दिन मात्रै म बोल्न छोड्नेछु र यस्ता खालका भिडियो प्रसारण गर्न छोड्नेछु। र मलाई कसैले धम्की दिएर फोनमा या यस्ता खालका गतिविधि गर्नुभयो भन्दैमा केही फरक पर्नेवाला छैन। म आम सर्वसाधारण, जुन आम सर्वसाधारण तर्पिरहनु भएको छ, जसलाई दुःख र पीडाले सताइरहेको छ, उहाँहरूलाई अन्याय भइरहेको छ, उहाँहरूका सूचना म जस्ताको जस्तै उहाँका आँसुलाई सक्दो म पुस्ने प्रयास गर्नेछु र तपाईँ समक्ष प्रसारण मात्रै गर्ने होइन, म अन्तिमसम्म के भएको छ भन्ने फलोअप रिपोर्टिङका साथमा के भएको छ, के हुँदैछ सम्पूर्ण चिज देखाउनेछु। र फेरि म पूर्ण पोखरामा गएर सम्बन्धित जुन ओम बहादुर कार्की हवलदार साहब उहाँको के भइरहेको छ यो पनि फेरि म त्यहाँका हाकिम साहबसँगको कुराकानी जोड्नेछु। सक्दो यहाँहरूलाई फेरि पूर्ण अन्य पानी, चाहे पानीका कुरा होस्, चाहे बस्सालाका कुरा होस्, अन्य विभिन्न किसिमका सूचना विभिन्न किसिमका घटनाहरूलाई सक्दो म तपाईँ समक्ष पर्दाफास गर्ने प्रयास साथमा यहाँहरूलाई अवश्य पनि यदि राम्रो लाग्छ साथ दिनुहोस्, राम्रो लाग्दैन सल्लाह सुझाव दिनुहोस्। मलाई मनै पराउनुहुन्न भने पनि केही फरक पर्दैन, तर म अन्यायका विरुद्धमा भने सूचना सधैँ प्रसारण गरि नै रहनेछु। उहाँहरूका विषयलाई लिएर सम्बन्धित निकायमा गएर सूचित गराउने र ढकढक्याउने काम, झकझक्याउने काम मबाट सधैँ हुनेछ, चाहे त्यो सानो दर्जाको होस् चाहे उच्च दर्जाको होस्। र यहाँहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु, यहाँले भन्नुभएको छ हवलदार साहबलाई मात्रै तपाईँले यसरी किन गर्नुभयो? यहाँहरूले हेर्नु भएको छ कि छैन, ठुला हाकिम साहेब लगायत विभिन्न ठाउँका जनप्रतिनिधि लगायत विभिन्न ठाउँमा उच्च व्यापारीहरूको मैले सक्दो पर्दाफास गरेको छु। यहाँहरूले राम्रोसँग युट्युब च्यानल पूजा फिल्म्स मार्फत हेर्नका लागि म अनुरोध गर्न चाहन्छु भने बिहिबार बेलुका कार्यक्रम जनगुनासो प्रत्यक्ष मेगा टेलिभिजनबाट संसारभर छरिनुभएका सम्पूर्ण नेपाली दर्शकहरूलाई म जोडिएर हेर्नका लागि अनुरोध गर्दै यो भिडियो कस्तो लाग्यो सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनका लागि म यो 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु र यहाँहरूले अवश्य पुर्याउनुहुनेछ भन्ने आशा पनि राखेको छु। र यहाँहरूको माया भएसम्म काम गर्न मन लाग्नेछ, तर तपाईँहरूको माया र साथ सपोर्ट भएन भने हामी पनि कसका लागि काम गर्ने भन्नुहोस् त? तपाईँकै लागि होइन, रात दिन भोकभोकै हामी खटिएर यो जीव ज्यानको बाजी लगाएर, यो जीव ज्यानको बाजी लगाएर कसको लागि गरिरहेको छु? आखिर तपाईँका लागि होइन। यो टिमले किन गरिरहेको छ? तपाईँकै लागि होइन। जो अन्यायमा पर्नु भएको छ, जसले पीडा खप्न नसकेर हामीलाई फोन गर्नुहुन्छ, उहाँहरूकै लागि त हो नि। हामी उहाँहरूकै लागि त सही सम्बन्धित निकायलाई झकझकाउने काम गरिरहेका छौँ। के पानीको मुद्दा उठाउनु मेरो लागि मात्रै थियो? तपाईँले पिउनु हुँदैन?
विगत केही हप्तादेखि जानकारी दिएर नमुना सङ्कलन गरेर र सुधारका क्रमहरू उहाँलाई बताउँदा बताउँदै पनि नसुध्रेको अवस्थामा चाहिँ हामीले निर्देशिकाको विपरीत काम रहेको पाइएकोले आज उहाँहरूलाई हामीले सिल गरेका छौँ। र यो चाहिँ उहाँहरूले जब मर्मत गरिसक्नुहुन्छ, मर्मत गरिसके पश्चात फेरि पुनः निरीक्षण गरेर उहाँहरूको चाहिँ स्थिति हेरेर हामीले चाहिँ खोल्ने प्रयास गर्छौँ होइन। तर तत्काल अहिले चाहिँ उहाँले उत्पादन तथा बिक्री वितरण गर्ने अवस्था चाहिँ छैन। र यो अवस्थामा चाहिँ अब हामी सम्पूर्ण नेपाल सरकारका एउटा स्टेक होल्डरहरू यहाँ उपस्थित भएको बावजुद पनि अब यो पुनः सिल खोलेर बजारमा बिक्री वितरण भयो भने त त्यो उहाँहरूलाई फेरि पुनः कारवाही हुन्छ र अदालतमा यो केसहरू खाद्य ऐन अनुसार होइन विपरीत रूपमा रहेर काम गरेको केस फाइल गरेर चाहिँ अगाडि।
मासुको मुद्दा उठाए के मेरो लागि मात्रै थियो?
खिच्नै सक्दैन। जस्तो अनुगमन आउँछ, हेर्नुहोस् है, अनुगमन आउन्जेलसम्म मात्रै ठिक हुन्छ, त्यसपछि त्योभन्दा पनि ठुलो समस्या भइरहेको छ। के गरौँ? कस्तो दुर्गन्ध छ, बस्न पनि सकिँदैन, घर यहीँ छ, कहाँ जाउँ हामी?
लाठी साटी चाहिँ नफाल्नु भनेर मैले चाहिँ पटक पटकै चाहिँ भनिरहेको चाहिँ छु। मसँग फोटो भएको फोटो चाहिँ डिलिट भयो चाहिँ, म क्यामेरा पनि बिग्रेको चाहिँ छ।
विभिन्न ठाउँमा नागरिकताका कुराहरू आए, के मेरो लागि गरेको थिएँ? बस्ने ठाउँ नै छ, न त खानाका लागि केही छ, एकदमै बिजोग अवस्था छ, साथमा नागरिकता पनि नभएको अवस्था छ। हाम्रो देशमा यस्तो व्यक्ति जसको नागरिकता छैन, त्यस्तो व्यक्ति न त स्कुलमा पढाइन्छ। र अहिले भइरहेको जुन हवलदार साहब मापासे अन ड्युटी गरेर उहाँ खटिरहेको प्रहरीको भिडियो हामीले प्रसारण गर्यौँ, के त्यो मेरो लागि थियो? तपाईँको लागि होइन, यो देशको लागि होइन। अवश्य पनि यहाँहरूले बुझ्नुहुनेछ, अवश्य पनि यहाँहरूले बुझ्नुहुनेछ भन्दै, र मेरो यो पनि होइन, सिङ्गो नेपाल प्रहरी, जुन सिङ्गो नेपाल प्रहरी, सिङ्गो सङ्गठन नेपाल प्रहरीलाई नै दाग लाग्ने कुरा भइरहेको छ। तर नेपाल प्रहरीभित्र पनि यस्ता दयालु मनहरू छन्, जस शान्तिराज कोइरालाले भर्खर मात्रै हामीले भिडियो देखाएका थियौँ, प्रहरी जवान हवलदार साहब सबैका लागि हुन सक्ने बसोबासको व्यवस्था गर्नुभयो। यस्तै यस्तै कुराहरूमा हेर्दाखेरि कति ठाउँमा घुस खाने हामीले प्रहरी देखेका छौँ भने ज्यान जिउ ज्यान दिएर ज्यानकै बाजी लगाएर काम गर्ने प्रहरी पनि हामीले देखेका छौँ। जस्तो यहाँले हेर्नु भएको छ, विभिन्न विभिन्न ठाउँमा भएका हाम्रा नेताजुहरूले गरेका गल्तीलाई च्याप्पै समाएर खोरमा थुन्ने पनि ती प्रहरी दाजुभाइ नै होइनन् त। इज्जत लुटिरहेको ठाउँमा बचाउन जाने पनि ती प्रहरी दाजुभाइ होइनन् त, तर त्यस्तै भिडमा कति धमिराहरू पनि यस्ता छन् जसले ती रात दिन खट्ने प्रहरी दाजुभाइहरूलाई निकै दुःख पुर्याएको छ, चोट पुर्याएको छ। तर हामी आम नागरिकहरूले पनि बुझ्न जरुरी छ कि दुःख के हो, सुख के हो, हामीले के गरिरहेका छौँ, उहाँहरूलाई कसरी हेर्ने। डाइरेक्ट एउटा घटना हुन्छ, हामी बुझ्दै नबुझेर आवाज बुलन्द गर्दै ढुङ्गा मुढा गर्छौँ। यी कुराहरू पनि हामीले अवश्य बुझ्नुपर्छ भन्दै के लाग्छ, कस्तो लाग्छ पूर्ण फेरि कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै 10 औँला जोडी बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।